घर बस्दा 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 वाक्क दिक्क लाएर निक्लेको अवस्था के। यहाँबाट देखिरहेको छ रामपुर, तर अहिले धमिलो देख्नुभयो होला के चलिरहेको यता। हो बाबुआमाले बाजे बज्याले भनेको यो चाहिँ पहिला जोडी छुट्टिएकोहरू, मान्छेको जोडी छुट्टिएकोहरू हो अरे कि यो बुढा एकातिर बुढी एकातिर भन्छन् हैन। करेरा छ नि त एउटा मात्रै। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो आजको फेरि अर्को नयाँ भिडियोमा। तपाईँहरू पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला। मेरो भ्युवर्सहरू, सब्सक्राइबरहरू, तपाईँहरूले गर्दा नै फेरि पुनः भिडियो बनाउन मन लाग्छ। र मेरो भन्नुपर्दा मेरो पनि ठिक छ। र बस्दा बस्दा बोर भएको अवस्थामा दिमाग रन्थनिएर भन्छ नि, त्यस्तै तरिकाले निक्लिराखेको छ। मजाले नेपालको झन्डा फरफराइराखेको छ यहाँ। अलिकति फ्रेस हौँ भन्ने हिसाबले निक्लिराखेको छ। अब चाहिँ वसन्त ऋतु सुरुवात हुँदैछ। मजाले वनमा चिलाउनेहरू चाहिँ अब हरियो पात हाल्दैछ र अरू भित्रभित्रको हरियो वनहरू चाहिँ अझै पनि पात झरेर एकदमै उजाड देखिएको अवस्था छ। घर बस्दा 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 वाक्क दिक्क लाएर निक्लेको अवस्था के, कति बस्नु घर, त्यही भएर निक्लिरहेको छ। अब हेरौँ कहाँ हुन्छ कसो हुन्छ बाटोमा। म यो बाटो बाटै बाटो जानेवाला छु, तर गन्तव्य चाहिँ यहाँ हो भन्ने छैन फेरि फिक्स। मजाले चिलाउनेको पातहरू अलिअलि अब हुँदैछ। मनमा छुट्टै उमङ्ग आउँछ यस्तो देख्दा पनि। बिस्तारी बिस्तारी कहाँ हुन्छ कहाँ हुन्छ थाहा छैन, कहाँसम्म पुग्नु पर्ने हुन्छ, कहाँसम्म पुगिन्छ। तर म आज कहाँ हिँडेँ म आफैलाई थाहा छैन, कहाँ पुग्छु म आफैलाई थाहा छैन। यस्तो तरिकाले हिँडिरहेको छु म एक्लै। सारा गइन्छ, स्लो राइड भन्छ नि। यहाँ तल बस्ने ठाँटी मजाको छ, हेर्दै गर्नु होला। अब वन जङ्गलमा हरियाली छाउँदैछ। अब यता के के भन्छ, ऐसिलु होइन, ऐसिलुहरू पाक्छ नि त। अब यता काफल पाइन्छ कि नै त्यो त मलाई थाहा भएन, तर देख्दा चाहिँ काफल पाइला जस्तो नै देखिरहेको छ वन जङ्गलहरू देख्दा चाहिँ। ए यहाँ अब ऐसेलु पाक्छ अब केही मिनटमा, केही मिनटमा, केही महिनापछि। मुखमा पनि के के झन्डिन्छ यहाँ। वा ओए उफ्री छड्यो। ल यता कहाँ जान्छ त्यो बाटो? यो यता जाऊँ न त्यसो भए। म कहाँ हिँडेको छु आज? ल यता जाऊँ न। यता जाँदा कहाँ पुग्दो रहेछ, कुन बाटो कहाँसम्म पुग्दो रहेछ है हेरौँ। के हो यो? रामचे वन अनुमति घाँस दौरा भन्छ। कहाँ हो यता? म आउन मिल्ने हो कि नमिल्ने हो, पाउने हो कि होइन, म आफूलाई थाहा छैन है, तर आइरहेको छु। कहाँ पुग्छ भन्ने पनि थाहा छैन। यहाँबाट जाँदा मान्छे हिँडेको बाटो जस्तो पनि देखिन्छ। ओ मान्छे बौला टाइपले हिँडिरहेको छ आज। कहाँ पुग्छ म यो बाटो? जाँदो रहेछ क्या बाइकहरू त, के मान्छे हिँडेको? कहाँ हो कहाँ हो होइन, घर पनि कति बस्नु कति बस्नु। ल ओइ कहाँ आएँ म? ओइ ल ओए ओए कता हो यो? जाम न, कता पुग्दो रहेछ, कहाँ पुग्दो रहेछ? ओए यता त बाटै छैन कि हो, कहाँ पुग्छु म यो बाटो जाँदा?
जाम कहाँ पुग्दो रहेछ, कहाँ पुग्दो रहेछ है। ओइ के हो यो, यता कता हो? हे त्यो डर लाग्यो त मलाई। ल जङ्गलतिर पो गयो त। ओइ हे तेरो क्या, यता चराहरू निक्ल्यो भने होइन, हिँड्ने जस्तो त देखिरहेछ बाटो, तर कता निस्किन्छ यो बाटो? ओइ ल ओइ कहाँ जान्छ यो बाटो? तर म यता आएकै छैन, कहाँ पुग्छ के पुग्छ कता के हो भन्ने कुरो थाहै छैन। तर बाटो छ त यो पुरै गाडी हिँड्ने जस्तै। नौलो ठाउँमा आएँ त म आज। ल है। ओइ यता त घर पनि रहेछ नि पहिला। ए घरको संरचना भत्काएको घरको कहाँ हो यो? पुरै उसहरू पनि छ त, केरा। कहाँ आइपुगे? ओइ ल यहाँ के गरेको ठाउँ, पिकनिक खाएको ठाउँ हो क्या? कहाँ आएँ म? मजाले घाँस रहेछ, घाँस नकाट्ने रहेछ। जाम न अझै यता बाटो रहेछ त, कहाँ पुग्दो रहेछ के भएर? ओइ छैन बाटो त सकियो। ल के हो यो? हेत यस्तो जङ्गलमा यार, यता त बाटै छैन। अहिले यहाँ जङ्गलमा आएँ, पहिलोचोटि आएको। अब यो ठाउँमा आउन मिले नमिले त्यो मलाई थाहा भएन। अनि यहाँ चाहिँ घना जङ्गल छ यस्तरी मजाले होइन, मैले तपाईँले देखिसक्नुभयो। म चाहिँ यो पहिलोचोटि आएको यहाँ चाहिँ। अनि यता यस्तो जङ्गल छ, यतापट्टि चाहिँ पुरै घाँसहरू होइन, संरचनाहरू अलिअलि छ नि त, घर भत्किएको घरको चाहिँ संरचना छ यता। अनि घाँसहरू मजाले रहेछ नि त, त्यही भएर आउँदा त्यहाँ यतापट्टि आउने बाटो देखियो, त्यहीँ अगाडिमै देख्नुभयो होला। के चलिरह यता, के होइन यहाँ, यता के होइन है हो, यता के होइन यहाँ के है, के होइन यहाँ। अनि यता आएको अलिकति फ्रेस भएको जस्तो नि महसुस गरिरहेको छु। अनि यता चाहिँ मजाले बस्ने ठाउँ चाहिँ रहेछ, यस्तरी आएर खाँदो रहेछ मान्छेहरूले। अनि ए यहाँ चाबी त नछोडौँ जस्तो यहाँ। कहाँ आइपुगेँ म भन्ने कुरो म आफूलाई थाहा छैन है। यता जाऊँ न, के रहेछ, घाँस काट्ने ठाउँ हो कि के हो? ए यहाँ घर रहेछ कि पहिला, घरको संरचना छ नि यहाँ। ए अलिअलि घरको संरचना बाँकी रहेछ। पुरै यो चाहिँ बारी थियो होला पहिला, अहिले चाहिँ पुरै वन जङ्गल घाँस। कहाँ आएँ म? ल पुरै घाँसै घाँस छ त यहाँ त यार। ओ जान्छु, धेरै बस्नु हुन्न यहाँ, काभ्रोको घाँस पनि रहेछ। म के हिसाबले यहाँ आएँ भन्ने कुरो म आफूलाई थाहा छैन। यो त के हो हिँडिरहेको बेला बेलामा। यो त यो वन जङ्गलमा चराचुरुङ्गीको आवाज सुन्न पनि कस्तो आनन्दको फिलिङ्स आउँछ भन्ने सुन्नुभएको होला नि।
ओ म चाहिँ अहिले गर्मी छ मौसम चाहिँ, तैपनि ज्याकेट चाहिँ लगाएर हिँडेछु, किनभने मेरो यो मोबाइलहरू राख्नलाई चाहिन्छ कि, त्यही भएर। गर्मी त ठिकै भनौँ बाइकमा हिँड्न त होइन, तर यता सुन्नु न, ऊ बब्बाल आउँछ कि साउन्ड चाहिँ चराचुरुङ्गीको। तेरिको फ्रेस हुन आएको, तर फ्रेस चाहिँ फ्रेसै होला जस्तो छ। अब केटो हिँड्छ यहाँबाट। एकचोटि त यता फ्रेस हुन जानु पर्यो, फ्रेस चौतारीमा छ जस्तो छ यहाँ माथि। उस्तै अमला के अरे कस्तो अमला मात्रै आउँछ ऐसेलु, बल्ल त्यो हरियो उस हाल्दो रहेछ। औ यसलाई ढुङ्गाले हान्छु है म। कहाँ छ ढुङ्गा? यहाँ होइन, हौ त्यहाँ कमिलाको डल्लो रहेछ क्या। ओए नपर्दो रहेछ यार। आइयो ढुङ्गै भेटिएन कि गतिलो। बर्खामा यता कति युज हुन्छ नि तरकारी, के तरकारी भन्छ त्यसलाई, लास्टै भेटाउँछ यता। दौड्न पर्यो, दौड्न पर्यो। यहाँबाट देखिरहेको छ रामपुर, तर अहिले धमिलो, पुरै धमिलो। हुस्सु के भन्छ त्यसलाई, आगोको धुवा। एकछिन यता आराम गर्नु पर्यो क्या। ऐ आइपुग्यो शीतल। फाइनल्ली मेरो भ्युअर्सहरू, म चाहिँ अहिले चौपारीमा आनन्दले शीतल ताप्दै बसिरहेछ। यस्तो हावा मजाले हावा चलिरहेछ सुरुरुरु होइन। अनि म चाहिँ रिल्याक्स पारामा चाहिँ बसिरहेको छु अहिले। हावा पनि मजाको चलिरहेछ। यसलाई यता राख्नु पऱ्यो एकछिन, ठ्याक्क बस्ने ढुङ्गा पनि होइन। ओ अझै एकछिन अडेस लाउनु पऱ्यो। गरेर यहाँ। हो हाम्रो बाबुआमाले बाजे बज्यैले भनेको यो चाहिँ पहिला जोडी छुट्टिएकोहरू, मान्छेको जोडी छुट्टिएकोहरू हो अरे कि यो बुढा एकातिर बुढी एकातिर भन्छन् होइन। करेला छ नि त एउटा मात्रै, बुढाबुढी छुट्टियो भने यस्तो हुन्छ अरे क्या, त्यही भएर छुट्टिनु हुन्न। न्युल चारी, न्याउल हो कि न्युल हो। वा बबाल आनन्द आयो। कति कराएको है, तर रिल्याक्स फिल भइरहेको छ।
सन्त म एक्लै। हावा पो चलेन बरु, अहिले चलेको थियो, अहिले त बन्द भयो। मैले हावा चलाउनलाई मैले एउटा जुक्ति लाउँछु है। जुक्ति भन्नाले पहिला पहिला गर्थ्यो नि त बुढोहरूले, यसरी सिटी लगाइदियो भने हावा चल्छ भन्थ्यो नि त। अहिले चल्छ कि चल्दो रहेनछ हेरौँ है। सिटी लगाइदिएको चल्यो हावा। ल ल हावा चल्यो बल्ल, पात झरिरहेको होइन। वा बबाल हावा चल्यो बल्ल। कता कता मिल्न पनि गयो, मैले सिटी लगाइदिएको होइन। ओए धुलो गाह्रै छ कि यहाँ, किन नराम्रो आएछ यो भनिरहेको म त। ठ्याक्कै टोपीमाथि एउटा पात झरेछ यी। कस्तो कम्बिनेसन मिल्यो क्या ठ्याक्कै। त्यो पात झरेपछि झर्न झर्न खोजेर बसिराखेको हुन्छ, अनि त्यसलाई फेरि ठ्याक्कै हावाले झारिदिएपछि अर्को नयाँ पात पलाउँछ नि। अनि त्यो पातलाई झर्न आँटेको पातलाई झर्नलाई फेरि ठ्याक्कै नझरेको बेला चाहिँ हावाले हानेर झर्ने कि ठ्याक्कै कस्तो मिलिरहेको के। अब प्राकृतिक नियमै हो होइन। मेरो बाइक त्यो तल छ बाटोमा होइन। अनि म चाहिँ यसरी हिँडिराखेको छु। अनि मैले बाइकमा हिँड्दा र प्रायः मास्क लगाइराखेको हुन्छु, किनभने अलिकति मलाई फेरि केही हावाले धुलोले यसो भने उत्तिखेर रुगा लागिहाल्छ। त्यही भएर पहिल्यै सजग भएर मैले चाहिँ प्रायः मास्कहरू लगाइराखेको हुन्छु होइन। अनि अहिले पनि लगाइराखेको छ। हो यहाँ बाइक भएको ठाउँमा आइपुगेँ। ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भयो होइन, एकदमै धेरै धन्यवाद छ। आज चाहिँ कसो कसो भयो भिडियो पनि होइन। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा मेरो सब्सक्राइबर र मेरो भ्युवर्सहरूसँग भेट्ने छु। ल बाई।